हेलो एन्ड नमस्ते, फेरि पनि यहाँलाई स्वागत छ मेरो न्यू भ्लगमा। पूर्वदेखि पश्चिम लागिरहेको अवस्था छ। मेरो पछाडि चाहिँ मेरो छोरी पनि छ, मेरो बुढी पनि छ। एकदमै रमाइलो भइरहेछ आफ्नो परिवारसँग हिँड्दाखेरि। मेरो बुढी पछाडि हाँसिरहेको छ, एकदमै मुस्कुराइरहेको छ, किन होला खै पनि। एकदम भिडियो बनाएर हिँड्दाखेरि मलाई जिस्काउँछ है, यस्तो गर्नुहुन्न, यस्तो गर्नुहुन्न, खालि के गरेको हो भन्दै एकदमै एकदमै मलाई उ गर्छ है, एकदमै शरम गर्छ, लजाउँछ, लाजै बनाउँछ यार, के भन्ने। भिडियो बनाउनु पनि मलाई एकदमै जिस्काउँछ कि यार, के भन्नु। तर सपोर्ट गर्ने ठाउँमा जिस्काएर विपत्त गर्छ गाइज। यस्तो छ बुढी, के गर्ने यार, भिडियो त्यसै फालिदिन्छ मलाई यहाँ। मलाई भिडियो बनाउनु दिन्न, मलाई घरको काममा खालि भाँडा मजाएको मात्रै हो यार, खालि भाँडा मजाएको मात्रै हो गाइज। अब फेरि एकछिन उस भयो भने रोटी पकाउने रे यार, रोटी पकाउने भाँडो माझ्ने म हैरान भइसकेँ। त्यस कारणले म अब यहाँबाट म जाँदैछु। अब सानोतिनो नोकरी भने पनि गर्नु पऱ्यो अब। सो अब कता कता हुन्छ गाइज। युट्युबको साथीहरू मलाई यसो हेल्प गर्नु होला, कतै यसो कामसाम सानोतिनो काम छ भने चाहिँ मलाई फाइनली लगाइदिनु होला। म चाहिँ भाँडो पनि माझ्छु, झाडु पनि लाउँछु, पोछा पनि लाउँछु, सबै गर्छु है गाइज। त्यही हो, म जाँड रक्सी केही खाँदिनँ, जाँड रक्सी मलाई नदिनु होला गाइज, म जाँड रक्सी खाँदिनँ गाइज। यस्तै छ पारा, यो बाटो एकदमै एकदमै रमाइलो लाग्छ यो बाटोमा हिँड्दाखेरि, तर एकदम भिड हुन्छ है, तर आज खासै भिड छैन यो बाटोमा। त्यही हो गाइज। मेरो बाइक नि एकदम बबाल राम्रो छ कि, मलाई एकदमै दामी लाग्छ कि यो बाइकले मलाई कुनै दिनमा पनि यस्तो धोका दिएन कि। यो लकडाउनमा नि, लकडाउनमा यस्तो मलाई यति सपोर्ट गर्यो कि यो बाइकले म लकडाउनमा, माया कसम भन्नु कि यार यति प्यारो लाग्छ कि एकदम पुरानो बाइक भने पनि एकदम बलियो छ कि यो है। पहिला चाहिँ दुईजनाले चलाएको रहेछ है, बुढो बुढोले मान्छेले चलाएको रहेछ। तर त्यो बुढोले चाहिँ आफ्नो छोरा उता गएको भएर, कोरियातिर गएको भएर त्यो बुढोले त्यत्तिकै राखेको रहेछ। अनि मैले किनेपछि मैले अब अपडाउन गर्नुपर्ने, 65 किलोमिटर डेलीको डेली अपडाउन गर्नुपर्ने हो यार। लकडाउनभन्दा अलि पहिला डेलीको डेली लगभग मैले चाहिँ एक वर्ष नै गरेँ होला है त्यसरी। मलाई एक दिन पनि यो गाडीले मलाई धोका दिएन, कहिले स्टार्ट नहुने त्यस्तो केही भएन है। र एक दिन भने चाहिँ अब चेन चुँड्यो है, चेन चुँडेर मलाई अलिकति धोका दियो, त्यही हो बस, थाहा थिएन। अब 70-75 स्पिडमै थिएँ, बिहान बिहान हो ड्युटी जाँदाखेरि ठ्याक्कै चेन चुँडिहाल्यो गाई। चेन चुँडेपछि त म त ठ्याक्कै फेरि वर्कसप पनि त्यो दिन चाहिँ बन्द हुने रहेछ है गाइज। के बार पो थियो, सोमबार मङ्गलबार बुधबार पो थियो कि, बुधबार फेरि बन्द हुँदो रहेछ वर्कसप, बुधबार कि के बार थियो। चट्ट अनि फेरि फोन नम्बर रहेछ, अनि त्यहाँ यताउति गरेर अनि साथी त्यहीँ कसैहरूसँग मागेर त्यहीँको बासिन्दाहरूसँग त्यो वर्कसपको मान्छेलाई बोलाएर बनाएँ। बनाएर गाइज फेरि पनि म आफ्नो रफ्तारमा पुगेँ, आफ्नो स्थानमा पुगेर म आफ्नो काम गरेँ। त्यस कारणले यो बाइकलाई यति माया लाग्छ कि मलाई माया कसम भन्नु कि यति सरसफाइ गर्न मन लाग्छ, यति राम्रो च्वाक बनाएर राख्न मन लाग्छ कि यो मेरो सेकेन्ड बुढी हो कि यार, बहुत प्यारो छ यार यो बाइक, बहुत प्यारो गाइज। आफ्नो साधनलाई चाहिँ एकदम माया गर्नुपर्छ गाइज है। त्यही हो गाइज, जाडो महिना बढिरहेको छ, एकदमै जाडो, हुस्सु कुहिरो।
गाइज। सो त्यही हो गाइस, अब बाटो यही हो, डेली हिँड्ने है हामी, बुटोल हिँडे पनि जहाँ हिँडे पनि बाटो नै यही नै हो। हाम्रो अपडाउन गर्ने बाटो अब अरू ठाउँबाट छैन है, बुटोल जाने यही हो बाटो। फाइनली गाइज बाटो त्यही हो, भिडियो यही हो गाइज। भिडियो पार्ट 2 पार्ट 3 गर्दै आउनेछ भिडियो। भिडियो लङ छ यो है, लङ भए पनि पार्ट 2 पार्ट 3 गर्दै cut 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 गर्दै आउँछ है भिडियो गाइज। भन्दै अब हामीले भिडियो इन्ड गर्नुपर्ने स्थिति भइसक्यो, अवस्था भइसक्यो गाइज। हाम्रो घर अझै टाढा नै छ। सो त्यही हो, लाइक सब्सक्राइब गर्न नभुल्नु होला, नयाँ हुनुहुन्छ भने सपोर्ट गरिराख्नु होला गाइज है त। Bye bye.